तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। नमस्ते दर्शक साथीहरू, हामीले जे गर्छौँ हामी त्यो सेयर गर्छौँ। यो सिरिजमा आज अर्को एउटा नयाँ भिडियो लिएर हामी तपाईँहरू समक्ष आएको छौँ। यो चाहिँ डाक्टर श्रीनिवासनले बी भेराइटी भन्नुहुन्छ, अर्थात् हामीले चाहिँ नि पिङ्क पर्पल भनेर बुझ्छौँ। त्यो चाहिँ अधिकांश अहिले नेपालमा चाहिँ नि ड्रागन फ्रुट ड्रागन फ्रुट भनेर लहर चलिरहँदाखेरि आम रूपमा चाहिँ नि मान्छेको बुझाइ चाहिँ रातो र रातो, सेतो र रातो भन्ने जुन भेराइटीमा त्यो दुईवटा बुझाइ छ, त्यही बुझाइमा हामीले देखिरहेको, हामीले गाउँठाउँमा रोपिरहेको सर्वत्र सबैतिर पाइने भेराइटी हो यो। यो चाहिँ 21-22 महिनाको भयो रोपेको। रोपिकन पहिलो पालि अस्ति 21 महिनामा एउटा फुल यहाँनिर लागेको थियो, हामीले त्यो टिपेर खाइसक्यौँ, तर खासै ठुलो साइज आएन, 105-10 ग्राम त्यस्तै आयो होला। त्यस पछाडि फेरि पुनः तिनवटा बड देखा परेको छ, त्यो टिपेर हामीले खाइसकेको केही दिन पछाडि एउटा यो बड छ। यो चाहिँ सेप्टेम्बर 3, 2021 हामीले यहाँ लेखेर पनि राखेको छौँ। र त्यही दिनमा अर्को यसमा पनि अर्को पनि फुल लागेको छ, यो पनि सेप्टेम्बर 3, 2021। र त्यसको भोलिपल्ट अर्थात् सेप्टेम्बर 4, 2021 चाहिँ नि अर्को यो बड लागेको छ। यहाँ के देख्न सकिन्छ भने यी तिनवटा बडहरू फुलहरूमध्ये यो चाहिँ केही पहेँलो पहेँलो पनि हुन जस्तो लागेको देखिन्छ, आकारमा धेरै सानो छ, जबकि एक दिनको मात्रै फरक हो। त्यस पछाडि अर्को यो छ र अर्को यो छ, र यो दुईटामा तुलना गर्दाखेरि पनि यो जुन दाहिनेपट्टि भएको चाहिँ अलिक ठुलो छ र बायाँपट्टि भएको अलिक सानो छ। अब किन यस्तो भयो होला भनेर हामीले विश्लेषण गऱ्यौँ। गर्दाखेरि चाहिँ यो एकचोटि फलिसकेको हाँगो छ, अलिकति मेच्योर हाँगो भयो त्यसको तुलनामा, र यो चाहिँ मेच्योर हाँगो भएकोले गर्दा यसको चाहिँ फल पनि अलिकति मेच्योर अलिक ठुलो खालको छ र यसमा चाहिँ अर्को फुल लागेको छैन, एउटा मात्रै फुल छ। यसलाई अर्थात् यसलाई पाउने यसको चाहिँ न्युट्रियन्ट भ्यालु, यसको चाहिँ पौष्टिक तत्त्व एउटा मात्रै फुलले चाहिँ उपभोग गरिरहेको छ भने अब यतातिर हेर्नु परेको खण्डमा यो हाँगामा जाने न्युट्रियन्ट चाहिँ दुईवटा हाँगामा बाँडिएको देख्न सक्नुहुन्छ। एउटा यो हाँगा जुनमा फुल लागेको छैन र अर्को यो हाँगा। अब यो फुलसम्म आइपुग्दाखेरि तलबाट आएको न्युट्रियन्ट चाहिँ यो फुलले उपभोग गर्न पाएको देखिन्छ। त्यस पछाडि गएर दुईतिर चाहिँ बाँडिन्छ र यसमा आइपुग्दाखेरि चाहिँ यो फुलले उपभोग गर्दाखेरि चाहिँ न्युट्रियन्ट चाहिँ बाँडिएको छ, तिनतिर चारतिर गएको छ, त्यसको असर चाहिँ पर्दो रहेछ भन्ने कुरा प्रत्यक्ष चाहिँ प्रमाण यो फुलको साइज आकारले देखाउँछ। सम्भवतः यो फुल चाहिँ केही दिनमा ओइलिएर झर्न सक्छ, किनभने पहेँलो पहेँलो जस्तो देखिन थालेको छ। हुन त यस्तो भएर सुधार हुँदै आएको पनि छ, नहुने होइन। पहिला पहिला फुलहरू अलिअलि पहेँलो देखिने, कहिलेकाहीँ घामको कारणले, कहिलेकाहीँ पानीको कारणले भएर चाहिँ आएको पनि छ। र यसरी चाहिँ नि एउटा ड्रागन फ्रुटको बिरुवामा दिएको न्युट्रिसन डिभाइड हुँदाखेरि र कुन हाँगामा धेरैवटा फुल लाग्दाखेरि र एउटा मात्रै फुल लाग्दाखेरि कस्तो असर हुन्छ भन्ने कुरा एउटा चाहिँ उदाहरणसहितको चाहिँ तपाईँहरू समक्ष घरमा अथवा चाहिँ बारीमा अथवा चाहिँ खेतमा अथवा यसको व्यावसायिक अथवा चाहिँ नन व्यावसायिक नन कमर्सियल उत्पादन गरिराख्नु भएको छ भनेदेखि एउटा हाँगामा एकभन्दा बढी फुलहरू लाग्यो भनेदेखि त्यो चाहिँ झिकेर टिपअप गरेर फ्यालिदिनु चाहिँ ठिक हुने रहेछ भन्ने कुरा हामीले अन्यत्र पनि हेरेका थियौँ र हाम्रो आफ्नो अनुभवमा त्यो कुरा लाग्यो।
र तपाईँका पनि
दुईवटासम्म त ठिकै हो, तर तिनवटा चाहिँ त राख्नै हुँदैन, किनभने साइजमा फरक परि नै हाल्छ। जति धेरै राख्यो त्यति साइज थोरै आउने, त्यसले मार्केटमा भ्यालु कम पाउने, आफूलाई पनि खिन्न हुने सानो साइज देख्दाखेरि त्यस्तो हुने हुँदाखेरि चाहिँ एकभन्दा बढी चाहिँ फुल लाग्दा विचार गर्नै पर्ने रहेछ। हुन त तल अब हामीले गमलामा रोपेको छौँ, यसलाई त्यति धेरै मल माटो नचाहिने चिज हो, त्यसले त खास केही फरक पर्दैन। र पनि जमिनमा रोपेर गमला रोपेकोमा केही फरक चाहिँ पर्छ, तर यो चिस्यान र पानीको कारणले असर गर्ने भएको हुँदा गमला बढी उपयुक्त मानिन्छ। हामीले यसभन्दा अगाडि एउटा भिडियो पनि हालेको थियौँ, 11वटा चाहिँ कारणहरूले गर्दाखेरि ड्रागन फलमा असर पर्न सक्छ भनेर। ती कारणहरूलाई चाहिँ मध्यनजर गर्ने हो भनेदेखि त गमला अलिकति राम्रो मान्छ पानीको हिसाबले गर्नु पर्दाखेरि। र अब अर्को कुरा चाहिँ मैले यहाँ जोड्न चाहेँ, यो बोट चाहिँ अलिक झाँगिएको छ, एकै दिन रोपेको बोट। एकै दिन भन्नाले यो बोट ल्याएर रोप्दाखेरि यसको सानो टुसा भाँच्यो, त्यो टुसालाई हामीले चाहिँ यहाँ रोप्यौँ। त्यो टुसा पनि तल दुईवटा भएर आएको थियो, फेदमा हेर्न सक्नुहुन्छ। यहाँनिर यो टुसा चाहिँ दुईवटा भएर आयो। यो सानो छ, हेर्दाखेरि सानो देख्न सकिन्छ नि, यो टुसा हो, टुसाबाट रोपेको हो। यो यस प्रकारले झामेर गयो, यस प्रकारले झाँगेर गयो माथि जाँदाखेरि चाहिँ त्यो बोटको भन्दा यसको ग्रोथ चाहिँ बढी, हाँगाहरू बढी चाहिँ ठुलो देखेर आयो, झ्याम्मा परेर आयो। तर अहिलेसम्म यसमा फल लागेको छैन, जबकि एक डेढ महिना अगाडि नै त्यो अर्को बोटमा चाहिँ फल लाग्यो वरिकन, जुनबाट हामीले यो यसको टुसा निकालेर रोप्यौँ त्यो चाहिँ फल लागेर आइसक्यो।
यो चाहिँ अझै यत्रो झ्यामा हुँदाखेरि पनि फल लागेको छैन। हामीले त दुई तिनवटा हाँगाहरू यसो काटेर यसमा चाहिँ हामीले यो ग्राफ्टिङ सी भेराइटीको ग्राफ्ट गरेर ट्रायलको लागि ग्राफ्ट गरेका छौँ। त्यो गर्दाखेरि यसको ग्रोथमा चाहिँ पटक पटक रोकिया छ, हाँगाहरू काटेर फालिएको छ, प्रोनिङ गरेको छ र पनि यसमा फल लागेको छैन भनिसकेपछि अर्को कुरा हामीले के पनि यहाँ उदाहरण हेर्न सकियो भनेदेखि कलिलो मुनाबाट निकालेको टुसा नफलेको हाँगाबाट निकालेको बिरुवाको क्वालिटी राम्रो चाहिँ हुँदै हुँदैन। त्यो जुनसुकै जातको होस्, चाहे नर्मल भेराइटी होस्, लोकल भेराइटी होस्, हाइब्रिड भेराइटी होस्, सी भेराइटी होस् अथवा जुनसुकै होस्, कलिलो हाँगाबाट चाहिँ हुँदै हुँदैन। र फेरि पनि मैले अनुरोध गरेँ, तपाईँले जहिले पनि बिरुवा किन्दाखेरि ड्रागन फलको जात हेर्नुहोला, बिरुवाको क्वालिटी हेर्नुहोला, यसको मेच्योरिटी हेर्नुहोला, फलेको हाँगाको बिरुवा यकिन गर्नुहोला, कसैको भनाइमा मात्रै परेर चाहिँ खरिद नगर्नुहोला भनेर सुझाव फेरि पुनः राख्दै दोहोऱ्याउँदै आजको भिडियो अन्त गर्ने अनुमति चाहेँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँले चाहिँ हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि यो पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलको होम पेजमा रहेको कम्युनिटी ट्याबमा गएर क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले आफ्ना अमूल्य सुझाव राख्न सक्नुहुन्छ, आफ्ना धारणाहरू सेयर गर्न सक्नुहुन्छ र बेला बेलामा हामीले अपलोड गरेका, हामीले सेयर गरेका फोटोहरू हेर्न पनि सक्नुहुन्छ। कृपया त्यो पनि एकचोटि हेरिदिनु होला भन्दै आजको भिडियो अन्त गर्छु। भिडियो हेर्नुभएकोमा पुनः धन्यवाद। नमस्कार। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।